Welcome back to channel, my channel. तरकारी लिएर आइसकेँ। यो कुखुराको लागि साग त्यहाँ म बाटोमा टिपेर लिएर आएको।
हाँसी
यो कुखुराको लागि साग, यो
हाँसी हो।
सिमी, शीतल चिनी अस्ति पूजाले बनाउनु जानेन, म बनाइदिन्छु है आज। यस्तो दामी, यस्तो सुगर प्रेसर सब सन्चो हुन्छ। त्यो ड्रागन फ्रुटको अचार बनाउनु पर्ने थियो एक दिन, त्यसलाई उसिनेर मसिनो काटेर पाउकै 40 रुपियाँ भन्छ, वल्लोपट्टि पल्लोपट्टि किलोको 110 अरे। के हो पसलै पछि फरक के? ल यी काँक्रा 85 रुपियाँ किलो। ल यो ऊ के अरे के भन्छ यो यहाँ 170 भन्थ्यो है, 130मै ल्याएको मैले। 170 भन्थ्यो, 130मै ल्याएँ किलोको। किलोको 170 मैले फालिराखेर आएको हिजो बेलुका। यहाँ मैले यो चाहिँ 130मा ल्याएँ यो सिमी। अनि यो पनि 200 रुपियाँ किलो भन्दै थियो, मैले 130मै ल्याएको यो। बजार भाउ हो कुनै पसलमा कति, कुनै पसलमा कति। काँक्रो 85 रुपियाँ किलोमा ल्याएको मैले, 85। 100 भन्दा नि सस्तो मानेर खानुपर्ने स्थिति थियो। कोही ठाउँ 140 अरे। ल भाइ यति राम्रो मटरको साग मैले 130मै ल्याएको। ल पाउको 40 अरे त्यहाँ न्युयोर्कका चाहिँ। यो शीतल चिनी पाउकै 40 रुपियाँ भन्थ्यो त्यो सुजाता बहिनीका। त्यो सुजाता बहिनीका चाहिँ महँगो छ, साह्रै महँगो। यो यी 85 रुपियाँ किलोमै ल्याएको, यो 85-90 रुपियाँ किलो, यो 130मै ल्याएको। यो पाउकै 40 भन्थ्यो हिजो, 100 किलोको 70, 170ले मरे नछोडेको, मैले 150मा देऊ न त भन्दा नमानेर 130मै ल्याएको मैले। आज चाहिँ म यी तपाईँहरूलाई चाहिँ शीतल चिनीलाई चाहिँ कसरी, यो छिप्पिएको शीतल चिनीलाई कसरी चाहिँ तरकारी बनाउने भनेर देखाइदिन्छु है त साथीहरू। ल हेर्नु, यसलाई यसरी काट्ने, अनि त्यसपछि यहाँ देखाउनु है, अलिक सानो ग्लास हुनुपर्ने, यस्तो गर्ने, कलिलो हुन्छ नि भित्र, बाहिर छिप्पिएको हुन्छ, भित्र कलिलो हुन्छ, अनि यही खाने हो कि। यसलाई पनि फेरि यसरी काट्ने, छेस्केर चाहिँ आयो, सबै खिच्ने फालिराखेको। अर्को लाग्ने चाहिँ लिएर आउँछु है।
मेडिसिन हुन्छ भनेर मात्रै खास त खान मिठो त लागेन मलाई।
एकदमै मेडिसिन यो त कस्तो भएर तितो
त्यति त कस्तो
मिठो होइन, तपाईँलाई त्यो डिस्टर्ब भएर त्यस्तो भएको हो, हुँदैन।
अब उमेर गएपछि त यस्तै कुरा मन पराउनुपर्छ कि साथीहरू। अब उमेर गएपछि अब उमेर हुँदा मात्रै जे पाए त्यही खाने, आफ्नो अङ्गहरूले पचाउन सक्छ, अङ्गहरू यङ हुन्छ हैन, जवान हुन्छ, पचाउन सक्छ। अब चाहिँ हामीले यस्तै खानुपर्छ। म त आज ढेँडो थोरै अनि तरकारी धेरै खान्छु, तिनीहरू पनि छोडाएर राखेको हुन्छ त्यो, किनभने
With the defense lawyer documents
एकैचोटि यसो बनाएर राख्ने।
is not found guilty. इस केस को क्राइम ना समझकर केस नॉक डाउन कंसिडर करते हुए अक्यूज्ड चंद्रशेखर एलियस चंदू को ये कोर्ट निर्दोष समझकर बरी कर। डिफेंस लॉयर सूर्य तेजा को अप्रिशिएट करते हुए डीसीपी पठान पुलिस स्टेशन पर इंक्वायरी का ये कोर्ट ऑर्डर देती है और हमारे लॉयर दावों पर दोषी मानते हुए और झूठे गवाहों को पेश करते हुए मंगपति के साथ सेक्शन 8 of Prevention of Corruption Act 1998 के अंतर्गत केस फाइल करने का आदेश देती है और मंगपति पूछताछ करने और बिना इजाजत शहर न छोड़ने का ये कोर्ट आदेश देती है।
छेस्काहरू चाहिँ निकालेर फाले पनि हुन्छ, यो छेस्काहरू हाल्नु हुँदैन, यसले पनि डिस्टर्ब गर्छ। कतिलाई यस्तो म पहिला मलाई थाहा थिएन। खै ए ल, शीतल चिनी यसरी बनाउने। अब यसमा आलु मिसाउनु मन लागेछ अथवा बोडी गेडागुडी यस्तो मिसाए नि भयो। यिनीहरूलाई टक्क पारेर भातसँग सम्र्याङ सम्र्याङ गर्नुपर्छ है साथीहरू। भातसँग गरेर खाने, हाम्रो कायाले पनि त्यसरी खाने है। यस्तो गरेर खोक्रो हुन्छ ल हेर। अब यहाँ चाहिँ के गर्ने त, यहाँ हेर्नु। अब यसलाई चाहिँ यसरी काट्ने, के को लागि त, मलको लागि। अब के गर्ने, फौसीमा त मलै चाहिन्छ, यसलाई खेरो फाल्नु भएन। यस्तो गर्यो भने मल भइहाल्छ। मल त कति कति नि हेर्नु न, त्यो अब मटर कोसा के लायो, मटर कोसाको पनि हो मल त कति कति। अब यो पोहोरमा बोकी बोकी लिएर फाल्न जानुभन्दा यहीँ मल बनाउने, बोट बिरुवालाई मल पनि भयो। सबै टुक्रा पूजाले अब त्यो प्लास्टिकको टुक्राहरू केही नहाल है त्यसमा, कति केलाउनु पर्ने मलमा। भन्छु भन्यो भन्छु भन्यो है, कहिले बिर्सिने। बच्चाहरूलाई पठायो भने पनि त्यहीँ हालिदिने, केलाउनु पर्छ फेरि माथि फोहोरमा सबै प्लास्टिकको सानो सानो के लोगोहरू के केहरू जम्मै हुने भने जस्तो, स्याउको लोगोहरू जम्मै टिप्छु म त त्यो। ल यो पनि सबै मल हुन्छ नि त, अलिअलि गर्दा धेरै हुन्छ नि। एउटा थुकी थुकी धेरै थुकी नदी समुद्र बगी भने जस्तो धेरै जम्मा गऱ्यो भने धेरै डस्टबिनभरि हुन्छ।